नेपाल प्रहरीसँग मेरो भावनात्मक सङ्घ भनौँ, सम्बन्ध भनौँ कि अथवा अब के भनौँ, 2051 सालमा मेरो श्रीमान गृहमन्त्री हुनुभएको थियो। त्यहाँदेखि आजसम्म मैले नेपाल प्रहरीका अधिकृतदेखि जवानहरूसम्म र केही केही चाहिँ नि उहाँहरूका श्रीमतीहरूसँग पनि भावना बुझ्ने मौका पाएको छु। तसर्थ मलाई लाग्छ 24 घन्टा देशको लागि, राष्ट्रको लागि समर्पित हुने प्रहरीहरू एउटा यो समाजका सम्मान व्यक्त गर्न लायक व्यक्तिहरू नै हुनुहुन्छ भन्ने मैले ठानेको छु। र आफ्नो श्रीमानहरूलाई अगाडि बढाउनको लागि वास्तवमा उहाँहरूका श्रीमतीहरूले आफ्नो सङ्गठनको गतिविधि यस्तो उस्तोमा त उहाँहरू सक्रिय हुनुहुन्छ नै, साथै एउटा श्रीमतीको हैसियतले आफ्ना श्रीमानहरूलाई अगाडि बढाउनमा पनि उहाँहरूको महत्त्वपूर्ण योगदान छ भन्ने मलाई विश्वास छ।
प्रहरी पेसा कर्तव्य पालनको सिलसिलामा 24 घण्टा 365 दिन नागरिकका सेवा र सुरक्षाका खातिर कार्यक्षेत्रमा समर्पित रहेको विदितै छ। यस क्रममा आफ्ना व्यक्तिगत, पारिवारिक र सामाजिक दायित्व हरहमेसा निर्वाह गर्न नसकिरहेको परिप्रेक्ष्यमा हाम्रा सकल दर्जाका प्रहरी कर्मचारीका परिवारबाट उक्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह एवं प्रदानमा हुँदै आएको साथ सहयोग र भूमिका अनुकरणीय रहेको छ। पारिवारिक जिम्मेवारीका अलावा नेपाल प्रहरीका कार्यरत अमर, अशक्त र घाइते प्रहरी परिवारहरूको सिप विकास, क्षमता अभिवृद्धि, प्रहरी सन्ततिहरूको शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रको विकास, दिवा शिशु स्याहार केन्द्र मार्फत प्रहरीका नाबालक सन्ततिहरूको रेखदेख गर्ने लगायतका प्रहरी कल्याणकारी क्षेत्रमा सङ्घले गरेको 4 दशकको समर्पण निसन्देह प्रशंसनीय छ। प्रहरी कर्मचारीहरूका परिवारका सदस्यहरूले प्राप्त गर्नुभएको विविध कल्याणकारी सुविधा नेपाल प्रहरीका सकल दर्जाहरूको उच्च मनोबलको रूपमा रही यसले समग्र प्रहरीहरूको कार्य सम्पादनमा समेत सकारात्मक परिवर्तन ल्याएको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीका परिवारजनहरूमा मात्र केन्द्रित नभई फरक भूमिका र जिम्मेवारीमा विविध सामाजिक एवं मानवीय सेवा प्रवाह मार्फत आम सर्वसाधारण मानवसम्म अनवरत रूपमा पुर्याउनु भएको योगदानले समग्र नेपाल प्रहरीप्रतिको परेको सकारात्मक छवि अभिवृद्धिका लागि सम्पूर्ण नेपाल प्रहरी श्रीमती सङ्घ परिवारको उच्च प्रशंसा समेत गर्न चाहन्छु।